स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। आज चाहिँ हामी कहाँ सुकेधारा जान्छौँ पहिला, अनि त्यहाँ सुकेधाराबाट दिदी अनि दिदीको छोरीहरू त्यहाँबाट हामी सँगै जान्छौँ बालाखानीमा। बालाखानी कहाँनिर पर्छ त्यो?
बालाखानी हो।
बालाखानी हो, के अरे फ्रेस फार्म होइन? फ्रेस फार्म हो। त्यहाँनिर दिदीले चाहिँ सानो पार्टी दिन आँट्नु भएको छ अनि हामी जाँदैछौँ त्यहाँ। अनि आज विशेष आज नयाँ वर्ष सबैलाई जहाँ पनि रहनु भएको छ नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैहरू विदेश देशदेखि विदेश सबै ठाउँमा हुने सबै नेपालीहरूलाई
ह्याप्पी
न्यु इयर भन्न चाहन्छौँ।
नमस्ते निर्मला दिदी, ह्याप्पी न्यु इयर।
Happy new year.
Ready हो? कति राम्री भएर बसेको?
यहाँ चाहिँ आइपुग्यो हामी छोरीको पार्लर। अब यहाँबाट जाने।
हामी यही छ।
न्याराको इन्टरभ्यू पनि छ, उसको आज गीत रिलिज हुन्छ होइन नानी? ल बधाई छ तिमीलाई, ह्याप्पी न्यु इयर पनि।
Thank you.
यता मम्मी चाहिँ राम्री हुँदै हुनुहुन्छ, न्याराको मम्मी चाहिँ।
अब हामी जाने कि निहारको मम्मी?
हामी चाहिँ सबैजनालाई बसिरहेछौँ ट्याक्सी कुरेर। ट्याक्सी आउँदैछ अनि जाने आज न्यु इयर पार्टी खानु। दिदीहरू चाहिँ ट्याक्सीमा, हामी चाहिँ बाइकमा जानु आँटेको। हामी चाहिँ तिनजना बाइकमा, ट्याक्सीमा नआँटेको अवस्था। अब कत्रो तालु टल्केको मेरो। हामी चाहिँ आइपुग्यौँ यहाँ। ट्याक्सीबाट उत्रिँदै हुनुहुन्छ। आउनु, हेलमेट हेलमेट।
यता मिल्छ नि, यता राख्नु पनि मिल्छ क्या प्रोजेक्टरमा।
हाम्रो न्यारा चाहिँ कस्तो टल्केर राम्रै नआउँछ। इन्टरभ्यू हुँदैछ।
अनि आगामीको लागि धेरै धेरै शुभकामना है दुवैजनालाई। फेरि पछि पनि हामी भेट भइरहन्छ है। र जाँदा जाँदै हामीलाई धेरै दर्शकहरूले हेरिरहनु भएको छ, तपाईँलाई माया गर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
आइपुग्यौँ, नानीको प्रोग्राम सक्यो अनि खानासानाहरू त्यहीँ खाएर आइपुग्यौँ। मेरो मोबाइलमा चार्ज पनि सक्यो अनि त्यही भएर ह्याप्पी न्यु इयर भन्न चाहन्छु। फेरि पनि भिडियो चाहिँ एक दुई दिनमा मात्रै अपलोड हुन्छ होला, त्यही कामहरू छ र त्यही भएर अलिक बिजी छु र। Bye bye.